राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले विधि निर्माण र कार्यान्वयन परीक्षण तथा मूल्याङ्कन सम्बन्धमा प्रकाशित गरेको पुस्तिकाको मंगलबार सिंहदरबारमा विमोचन गरियो। पुस्तक विमोचन गर्दै राष्ट्रिय सभा अध्यक्ष गणेशप्रसाद तिमिल्सिनाले सांसदहरुको मूल्याङ्कन नीति निर्माणमा गरेको सहभागिताका आधारमा गर्ने परिपाटीको विकास गर्नुपर्नेमा जोड दिनुभयो।
सङ्घीय संसदका सांसदहरू विधि निर्माणमा कति लाग्नु भएको छ, कति मेहनत गर्नुभयो, त्यहाँ कति योगदान दिनुभएको छ, त्यो आधारमा उसको सफलता असफलता सम्बन्धित दलले जसले त्यहाँ विधायक त्यो सांसदको टिकट दिएर पार्टीको तर्फबाट पठाएको छ, त्यो दलले त्यो कुरालाई मापन गर्ने, बैठकमा उपस्थिति कति छ, संशोधन कति राखेको छ, छलफलमा कति भाग लिएको छ, त्यो कुरालाई मूल्याङ्कनको आधार बनाउने।
समाज र संसदको घनिष्ठ सम्बन्ध बनाउन पनि सांसदहरूको ध्यान सबैभन्दा बढी नीति निर्माणमा हुनुपर्ने बताइयो। ऐन निर्माणपछि ऐनको उद्देश्य पूरा भयो कि भएन या त्यसको प्रयोग कसरी भइरहेको छ भन्ने विषयमा पनि मूल्याङ्कन गर्नुपर्ने आवश्यकता औल्याइएको छ।
रुल अफ ल चाहिँ वास्तवमा कतिको सार्थक रूपमा प्रयोग भएको छ। वास्तवमा रुल अफ ल लाई यदि हामी चाहिँ व्यावहारिक रूप दिने हो भने वास्तव कानुनको अघि विज्ञ मित्रले भन्नुभयो जस्तै कानुनको अडिटिङ हुन जरुरी छ।
सांसदहरूले संसदबाट निर्माण भएका कानुनहरूको समीक्षा संसदीय समितिहरूले गर्नुपर्ने बताएका छन्। कानुन बनाउनुभन्दा पहिले हाम्रो कानुन कस्तो हुने भन्ने विषयमा छलफल भए जस्तै कानुन निर्माणपछि कसरी कार्यान्वयनमा रहेको छ भन्ने विषयमा समेत छलफल हुनुपर्नेमा उनीहरूको जोड छ।
हामीले कानुन बनाउनुभन्दा पहिले हाम्रो कानुनहरू कस्तो हुने भन्ने बारेमा पनि छलफल गर्नुपर्नेछ। हामीले बनाइसकेपछि कार्यान्वयनको स्थिति के छ भन्ने बारेमा पनि हामीले चाहिँ छलफल गर्नुपर्नेछ र त्यसको चाहिँ मूल्याङ्कन गर्नुपर्ने आवश्यक भएको हुनाले यो दिशातिरको यो इनिसिएसन सफल हुनेछ।
ऐन कानुन चाहिँ नि अडिट नभएको कारणले त्यसले परेको मर्काले त्यसले चाहिँ नि नफर्किने, त्यसले क्षतिपूर्ति नहुने गरेर पनि त्यसले चाहिँ मर्का पारिरहेको।
पुस्तिकाले कानुन निर्माणको चरण मात्रै महत्त्वपूर्ण होइन भन्ने देखाएको छ।
यो पुस्तिका प्रकाशन गरेपछि नेपालका विधिशास्त्रीविद, नेपालका राजनीतिकविद, विधायकीहरूसँग एउटा जबरजस्त एउटा प्रश्न यहाँ तेर्स्याएको छ कि अब ऐन कार्यान्वयन मापन पनि विधायिकाले सम्पादन गर्नुपर्ने काम हो, त्यस कामको लागि हामी बहस गर्नुपर्छ भन्ने भनिएको छ।
विधि निर्माणदेखि कार्यान्वयन परीक्षणसम्मका चरणहरूका विषयमा विधायन व्यवस्थापन समितिले प्रकाशित गरेको पुस्तिकामा अन्तर्राष्ट्रिय अभ्यासहरू समावेश गरिएको छ।